हेलो हेलो, नमस्ते सबैजनालाई है। र आज पनि तपाईहरुलाई मेरो यो भ्लगमा स्वागत छ। र आजको भ्लग चाहिँ हो, हामी आज मन्दिर गइरहेको छौँ, हामी फ्यामिली, म, नानी अनि मेरो वाइफ। अनि मन्दिर चाहिँ हामीले पहिला नै भाकल गरेको थियौँ र जान पाएको थिएनौँ र आज चाहिँ हामीलाई भगवान्ले नै बोलाउनु भएको होला है, उहाँको दर्शनको निम्ति भोलेनाथले। र महाकाल बाबाको मन्दिर चाहिँ हामी गइरहेको छौँ। र यो मन्दिर जाँदा ओर्दा मैले भ्लग बनाएको छु र तपाईँहरू अन्तसम्म मेरो भ्लगमा जोडिनु होला, हेरिदिनु होला है। अनि नानीहरू चाहिँ अहिले रेडी भइरहेको छ र म तपाईँहरूलाई देखाउँदै जानेछु, हेरिदिनु होला।
त्यही त, दबाई लिएर गएको थियो म त्यत्रो दिनमा।
हामी चाहिँ जोरबङ्गला आइपुग्न आँटेको थियौँ र जोरबङ्गलामा चाहिँ यहाँ पुरा जाम रहेछ।
थोड़ा सा इंतजार कर लीजिए मैम।
यहाँको जाम त यस्तै हो है। र नानी चाहिँ यहाँनिर ओइ
नहीं, वो नहीं, कंफर्म आएगा आएगा, लेकिन थोड़ा सा वही है, 20-25 मिनट टाइम लगेगा, वही है।
सहिष्णुता।
तो आएगा तो कंफर्म ही है। तो भाड़ा वही है जो आप मेरे को देते हैं। तो उनको बोल दिया कि इसी में बूथ है आपका, अंदर में एक बूथ है, काउंटर है वहाँ पर।
सहिष्णुता चाहिँ सुत्नु आँटेको थियो, तर फेरि यो चाहिँ उठेर बाहिर इन्जोय गर्दैछ यसले।
बाई
यार ओइ
ठीक है।
बाई बाई गर्छु।
फ्लाइङ किस गर्दै मजा मान्दैछ यसले। र जाम बिस्तारै बिस्तारै खोलिँदैछ। जामले गर्दा भर्खर हामी जोरबङ्गला आइपुग्यौँ
चाहिँ
र अझ पनि धेरै जामै छ। कति बेला पुग्ने हो? यो चाहिँ अझै सुतेको छैन। भर्खर घुम आइपुग्यौँ र यो चाहिँ अलिकति खुल्ला रहेछ, सलल गयो र यहाँसम्म त धेरै जाम थियो। अब फेरि कहाँदेखि जाम हुने हो?
वाह, कितना अच्छा लगा।
बल्लैले बतासे आइपुग्यो र बतासेमा धेरै टुरिस्टहरू रहेछ। फेरि जाम।
Hello hello hello.
Finally हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ। अनि अघि नै आइपुग्ने थियो, तर बाटोको जामले गर्दा चाहिँ हामी भर्खर आइपुग्यौँ। र जे होस् आइ चाहिँ पुग्यौँ भगवान्को कृपाले गर्दा। हामी चाहिँ ढिलो आइपुगेको छौँ र पनि मान्छेहरू चाहिँ भक्तजनहरूले चाहिँ पूजा गर्दै रहेछ। हामी सोचेको थियो कि हामी मात्रै कुनै ढिलो हुन्छ भनेर, तर अरू पनि रहेछ। ठिक छ। हाम्रो सहिष्णुताको चाहिँ यो पहिलो फर्स्ट टाइम हो यहाँ मन्दिरमा महाकालमा। र हामीले चाहिँ पहिला भाकल गरेको थियौँ हामी आउँछौँ भनेर, र भगवान्ले आज त्यही साइज जुराइदियो आइदिने आउने है। र हामी धेरै सौभाग्य ठानिरहेको छ आफूलाई कि महाकाल बाबाले आज हामीलाई दर्शनको निम्ति बोलाउनु भयो। मान्छे त्यस्तो छैन रहेछ, सायद हामी ढिलो आएर पनि होला। मेरो आमालाई पनि मैले धेरै मिस गरिरहेको छु। मेरो आमा बा सायद ल्याउँथेँ होला म, किनकि आमाले हामीलाई सानोमा धेरै ल्याउनुहुन्थ्यो यो मन्दिरतिर। जय भोलेनाथ, ओम नमः शिवाय।
না, এটা ও করেছো? না, এটা মেইন মন্দির, মহাদেব।
माथि महाकाल बाबाको दर्शन गरेर पूजा गरेर हामी निस्किरहेको छौँ। हाम्रो नानी। यहाँ राम मन्दिरमा आएको छौँ र अब यहाँ पनि पूजा गर्ने अनि निस्किने। जय पवनपुत्र हनुमान की। आज हाम्रो सौभाग्य हो, भगवान्ले दर्शन दिनको लागि हामीलाई बोलाउनु भयो। मेरो नानीको चाहिँ यो फर्स्ट टाइम हो, पहिलो पल्ट हो यो मन्दिरमा, महाकाल बाबाको मन्दिरमा दर्शन गर्नु आएको। र हामीले भाकालै गरेको थियौँ। अनि माथिबाट पूजा गरेर अब चाहिँ हामी तलतिर निस्किरहेको छौँ। पहिले सानो हुँदा आमासँग धेरै आयो, अनि पछि पनि आयो, तर आमालाई ल्याउने इच्छा चाहिँ मेरो अधुरो रह्यो है। मेरो आमाको आत्माले शान्ति पाओस्, बाबा, दादा, अनि भगवान्ले आशीर्वाद दिउन्, सदाई आशीर्वाद गरून्। के यहाँनिर चाहिँ गुफा मन्दिर छ। अनि यहाँ भित्रभित्र चाहिँ यस्तो छ। यहाँ चाहिँ हतपत आउँदैन अरे मान्छेहरू है। र यहाँ चाहिँ आउनु मन्दिरदेखि अलिकति तल छ, यहाँ पनि पूजा गरियो। यो चाहिँ धेरै पुरानो पुरानै हो यहाँको मन्दिर। र प्रायः मान्छेहरू चाहिँ यहाँ आउँदैन रहेछ, किनकि थाहा छैन रहेछ कतिलाई चाहिँ यहाँ। र थाहा हुनेलाई चाहिँ आउँछ, तर मलाई लाग्छ कि भगवान्ले बोलाउनु पऱ्यो होइन, यहाँ चाहिँ बोलाउनु पऱ्यो। र धेरै खुसी लाग्छ। यहाँ चाहिँ माता सरस्वती, गणपति बाप्पा अनि दुर्गा माताको यहाँ मूर्ति रहेछ। यहाँ पनि पूजा गरियो आज।
नानीलाई र आमालाई यहाँ राखेर तपाईँले उहाँबाट खिच्नु।
यहाँ चाहिँ वासुदेव कृष्णको नै, यहाँ राधा कृष्णको रहेछ है। यहाँ चाहिँ राधा कृष्णको मूर्ति। अनि यहाँ चाहिँ शिवशङ्कर। यो चाहिँ नेचुरल, कसैले बनाएको होइन, आफै शिवशङ्करको लिङ्ग, शिवलिङ्ग। अनि हाम्रो पूजा पनि सक्यो र सबै मन्दिरहरूमा भगवान्को दर्शन पनि गरिसक्यो। र अब चाहिँ बाहिर निस्किरहेको छ। अनि निस्केर अब घरतर्फ जाने, केही खानासाना खाएर। र हामी चाहिँ मन्दिरबाट निस्किरहेको छौँ। हाम्रो नानीलाई चाहिँ भोक पनि लाग्यो होला। बिहानै व्रत बसेर आएको हामी चाहिँ। अनि अब चाहिँ खाजासाजा खाने, अनि एकछिन बजारमा बस्ने, अनि चाहिँ घरतर्फ लाग्ने। गाडी जाम नभए त अघि नै हामी आएर दर्शन गरेर जान्थ्यौँ, तर ठिकै छ, जे हुन्छ है, राम्रै हुन्छ, राम्रोको लागि हुन्छ।
अनि राम्रोको लागि हुन्छ, राम्रो भयो, पूजाहरू गर्नु पायो राम्रोसँगले। Thank God. जय भोले, जय महाकाल बाबा। हामी चाहिँ चौरस्तामा छौँ र मन्दिरबाट आएर यहाँ चौरस्तामा केही क्षण फोटोहरू लियो, फोटोहरू खिचखाच पऱ्यो, एकछिन बस्यो। र मलाई चाहिँ लाग्यो कि मेरो नमु अनि नानीलाई चाहिँ धेरै भोक लाग्यो होला है। र अब चाहिँ हामी खाजाहरू खाने अनि जाने घर। चौरस्ताको इन्भाइरोमेन्ट यस्तो छ, वातावरण धेरै रमाइलो। नानु, ओइ, फ्लाइङ किस they नानी, नानी, ओइ। ल आइज। चौरस्ताबाट चाहिँ हामी यो कालिका रेस्टुरेन्टमा आयो भेज खानुको लागि। अनि खाइसक्यौँ। अब चाहिँ फेरि यहाँबाट निस्किने।